नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्ने गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 32 सिटे तेस्रो दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तिक्रमबाजी गरेरै भए पनि करिब 1.5 वर्ष प्रधानमन्त्री खाए। कंग्रेस एमाले अस्वाभाविक मिलनले प्रतिपक्षी कित्तामा पुगेपछि उनमा अहिले छटपटाहट देखिन थालेको छ। प्रचण्ड राजनीतिमा निकै नै खेल्न सक्ने नेताका रूपमा चिनिन्छन्। तिनै प्रचण्ड दुई ठूला दल एमाले र कंग्रेस मिलेर सरकार बनेपछि पानी बिनाको माछा झैं छटपटिन थालेका छन्, जुन पीडा यति बेला छर्लङ्गै देख्न सकिन्छ। त्यसैले होला उनी कहिले संसदमै, कहिले पेरिस डाँडा पुगेर त कहिले सुदूरपश्चिम पुगेर बरबराइरहेका छन्। हुन त प्रचण्डले भदौ 11 गतेको संसद बैठकमै आफू अब सत्तामा हिस्सेदारी माग्न कंग्रेस र एमाले नेताहरू समक्ष नजाने र समयमा समस्यामा पर्दाखेरि चाहिँ आफूलाई फकाउन नआउन आग्रह नै गरे। माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने पार्टी बनाउने बताएका प्रचण्डले आफूहरूलाई कमजोर र निरीह नठान्न पनि चुनौती दिएका थिए। कहिले कंग्रेसको काँधमा टेकेर त कहिले एमालेको भुइँ चढेर 18 महिना प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरेका दाहाल गत असार अन्तिमतिर आएर कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको चक्रव्यूहमा फसेर सत्ताच्युत भए। त्यसैता उनी देउवाप्रति नरम र ओलीप्रति भने गरम देखिँदै आएका छन्। यता सत्ता उन्मादले हौसेका एमाले नेता र सत्ता गुमेर छटपटाएका माओवादी केन्द्रका नेताहरूको वाक युद्धको जोहारीले समेत नेताको विश्वास अनि भरोसा थप धुमिल बनाएको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सत्ताबाट हात धुन परेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड ओलीप्रति झन्झन आक्रामक बन्दै गएका छन्। पछिल्लो समय ओली विरुद्ध प्रचण्डले दिने अभिव्यक्तिहरू निकै आक्रामक छन्। यता प्रधानमन्त्री ओलीका सत्ता साझेदार कंग्रेस सभापति शेरबहादुर देउवाप्रति भने प्रचण्ड नरम देखिन्छन्। ओली विरुद्ध आक्रामक देखाउँदा देउवासँग नरम देखिएका प्रचण्डका अभिव्यक्ति हेर्दा अब उनी देउवालाई प्रधानमन्त्री बनाउने रणनीतिमा रहेको अटकल गर्न थालिएको छ। त्यसैले त तिक्रमबाजी गर्न खप्पिस मानेका प्रचण्ड अहिले बाहिर बसेरै जनता देखाउँदै नेता तर्साउने खेलमा लागि परेका छन्।
आम जनतामा छाएको चरम निराशालाई चिर्ने चुनौती बोकेर कंग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि प्रतिपक्षी दलहरूले चौतर्फी घेराबन्दी गरिरहेका छन्। कंग्रेस र एमालेको सहकार्यले हुँदा खाँदाको सत्ता गुमाएर प्रतिपक्षी कित्तामा आइपुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओली विरुद्ध चौतर्फी घेराबन्दीको नेतृत्व गरिरहेका छन्। दाहाल अहिले जहाँ पुग्छन् त्यहीँबाट प्रधानमन्त्री ओलीको उचितो काट्छन्। उनले प्रधानमन्त्री ओलीको सरकारलाई भ्रष्ट र माफियाहरूको सरकार भन्न थालेका छन्। सत्ता बिना पानी बिनाको माछा जस्तै बनेका दाहालले ओली सरकारको आयु धेरै लामो नरहेको ठोकुवा पनि गरिरहेका छन्।
बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईहरूले देख्नुभयो, हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक, राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईहरूले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्।
ओली विरुद्ध दाहालले दिने अभिव्यक्तिहरू निकै आक्रामक छन्। यता प्रधानमन्त्री ओलीका सत्ता साझेदार कंग्रेस सभापति शेरबहादुर देउवाप्रति भने दाहाल नरम देखिन्छन्। ओली विरुद्ध आक्रामक र देउवासँग नरम देखिएका दाहालले प्रतिनिधि सभाको यो कार्यकालसम्म प्रधानमन्त्री नबन्ने घोषणा गरिसकेका छन्। उनका अभिव्यक्ति हेर्दा अब उनी देउवालाई प्रधानमन्त्री बनाउने रणनीतिमा रहेको आकलन गर्न थालिएको छ। दाहाल ओली विरुद्ध आक्रामक देखिए पनि ओली दाहालसँग नरम भएर नै प्रस्तुत भइरहेका छन्। उनलाई पनि कंग्रेसले कोल्टो फेरेमा असहयोग गरेमा माओवादी केन्द्र, रासोपा लगायतको साथ सत्ता जोगाउन नभई नहुने हुन सक्छ। सत्ता राजनीतिमा कुनै बेला दाहालको आवश्यकता पर्न सक्ने बुझाइ ओलीमा देखिन्छ। तर पछिल्लो समय माओवादी र एमालेका नेताहरूबीच भने एक अर्का विरुद्ध जुङ्गाको लडाईँ चलिरहेको छ।
हिंसै हो नि सभामुख महोदय,
मान्य सदस्य, ध्यान आकर्षण भएको छ। यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि।
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो।
हुन त 2084 को चुनावअघि सत्ताको कुनै पनि खेलमा नलाग्ने, पार्टी संगठन निर्माण, जनतामा गएर आफूले अघि बढाएका सकारात्मक सुधारका अभियानसहित विश्वास आर्जन गर्ने अभियानमा लागेको देखाउन खोजिरहेका छन् माओवादी केन्द्रका अध्यक्ष दाहाल। विगत र वर्तमानका राजनीतिक खेलले भने दाहालबाट सत्ता उथलपुथलको चलखेलको संकेत गरिरहेका छन्।
दर्शकवृन्द, यता पार्टीका अध्यक्ष बीच वाकयुद्ध चल्दै गर्दा सत्तारूढ दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरू बीच पनि जोहारी चल्दैछ। जनयुद्धलाई एमाले नेताले हिंसाको रूपमा विश्लेषण गर्दै गर्दा माओवादी नेताहरू जनयुद्धकै उपलब्धिले मुलुकमा राजनीतिक परिवर्तन सम्भव भएको दावी गर्छन्। एमाले र माओवादी केन्द्रका नेताहरू संसददेखि सार्वजनिक स्थानमै पुगेर आरोप प्रत्यारोपमा उत्रिँदा विकास र समृद्धिको राजनीतिक यात्रा भने मजाक बनिरहेको छ। मुलुकमा विकास निर्माणले गति लिन सकिरहेको छैन भने भने जस्तो रोजगारी नपाएपछि देश छाड्ने युवाको लर्को छ। देशको आर्थिक अवस्था थप शिथिल बन्दै गएको छ। यी र यस्ता विषयमा केन्द्रित हुनुपर्ने हाम्रा नेताहरू भने आरोप प्रत्यारोपमै व्यस्त छन्।
अहिले नेपालको सार्वजनिक ऋण 24 खर्ब हाराहारी पुगेको छ। प्रत्येक नेपालीको टाउकोमा 81,000 बढी ऋणको भार बोक्नु परेको छ। मुद्रा सञ्चितको अवस्था हेर्दा 6-7 महिना मात्रै पुग्ने तथ्याङ्क छ। व्यापार घाटाले सीमा नाघेको छ। नागरिकमा के खाउँ र के लाउँ भन्ने स्थिति छ। गरिबी र बेरोजगारीले नागरिक आक्रान्त छन्। दिनहुँ 5,000को संख्यामा नेपाली युवाहरू विदेश पलायन भइरहेका छन्। गाउँघरमा मलामी खोज्नुपर्ने अवस्था छ। उत्पादनले बजार पाएको छैन। विदेशी उत्पादनको सिन्डिकेटले नागरिक दिन प्रतिदिन उत्पादन पेसा छाड्दै गएका छन्। यी र यस्ता विषयमा केन्द्रित हुनुपर्ने हाम्रा नेताहरू भने आरोप प्रत्यारोपमा व्यस्त छन्। पछिल्लो एक सातादेखि सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच जनयुद्धको विषयमा घमासान वाकयुद्ध चलिरहेको छ।
अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्ने खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
हाम्रो संसदमा हिंसाको हाउ आइराखेको छ। म हिंसाको हाउलाई प्रतिवाद गर्न चाहन्छु र धेरै मान्यजीहरूले भनेको पनि सुनियो कि हिंसा ठिकै हो, संसदीय शब्द हो। सवाल के शब्द प्रयोग गरियो त्योसँग होइन, सवाल कुन नियतका साथ गरियो र त्यसको अभिप्राय के थियो भनेर हेरिनु पर्दछ। माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान गर्ने, खिसी टिउरी गर्ने यो उद्देश्यका साथ ल्याउनु भयो। हामीले सवाल त्यसको प्रतिवाद गरेको हो।
एमाले र माओवादी नेताबीचको जुहारीले अहिले सामाजिक सञ्जाल तातेको छ। सामाजिक सञ्जालमा निकै भद्दा टिप्पणी भइरहेका छन्। जबकि एमाले माओवादी नेताको विवादमा नहोला, तर कसैले जनयुद्धबारे बोल्दैमा त्यसको गरिमा भने घट्ने पनि होइन।
शुक्रबार माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले नै जनयुद्धबारे अन्टसन्ट नबोल्न चेतावनी दिएका छन्।
उहाँहरूले त्यो भाषा त्यसरी प्रयोग गर्न हुने थिएन भन्ने कुरै हो, किनभने हाम्रो संविधानले विस्तृत शान्ति सम्झौतालाई संविधानकै अङ्ग बनाएको छ र संविधानमा सशस्त्र सङ्घर्षको कुरा, जनयुद्धको कुरालाई अझ व्याख्यात्मक टिप्पणीमा त माओवादी जनयुद्ध भनेरै शब्द प्रयोग गरिएको छ र त्यसमा सबैको सहमति हो संविधान बनाउने बेलामा। त्यसमाथि एमालेका नेताहरूले एउटा चरणमा त जनयुद्धको चाहिँ अझ जसले हिंसा भन्ने शब्द प्रयोग गर्नुभयो उहाँहरूले प्रशंसा नै गर्नुहुन्थ्यो। अब यो कुरा पनि बाहिर आइसकेको छ। त्यसकारण यसो अपमानित हुने किसिमले माओवादी केन्द्रको ऐतिहासिक भूमिका र महत्त्वलाई मिनिमाइज गर्ने ढङ्गले नबोल्दा राम्रो हुन्छ भन्ने।
सत्ता राजनीतिमा असफल माओवादीले संसदमा जनताका मुद्दालाई जोडतोडले उठाएर विश्वास आर्जन गर्नुपर्ने समय हो यो। सत्तारूढ दल नेकपा एमाले नागरिकमा बढेको निराशा कम गर्दै आशामा बदल्न भूमिका खेल्नुपर्ने थियो, तर नेताहरू भने जनताका समस्याभन्दा पनि राजनीतिक स्टन्टमा सीमित बनेका छन्। यस्तो आरोप प्रत्यारोपको राजनीतिले सिङ्गो मुलुक र राजनीतिक दललाई फाइदा नहुने विश्लेषण भइरहेको छ।
दर्शकवृन्द, नेताहरू सत्ताको लोभ र आसेपासे पोस्नमै व्यस्त भएपछि देशको अवस्था लथालिङ्ग छ। देश विकास गर्ने र कुनै नागरिकले रोग र भोकले अब मर्नु नपर्ने भन्दै जनताको मत लिएरै सत्तामा पुगेका नेताहरू ठाउँमा आइपुग्दा कसरी आफ्नो दुनो सोझ्याउने भन्नेमै तल्लीन भएपछि जनताको हरिबिजोग छ। देशको सार्वजनिक ऋण बढ्दै गर्दा 24 खर्ब हाराहारी पुगिसकेको छ, जसको भार पनि जनताले नै बोक्नु परेको छ। यसलाई हेर्ने हो भने पनि प्रत्येक नेपालीको टाउकोमा अहिले 81,000 बढी ऋणको भार छ। व्यापार घाटाले सीमा नै नागिसक्यो। नागरिकमा के खाउँ र के लाउँ भन्ने स्थिति छ। गरिबी र रोजगारीले नागरिक आक्रान्त छन्। दिनहुँ युवाहरूले देश छाड्ने क्रम बढ्दो छ। उत्पादनले बजार पाइरहेको छैन। अर्कोतर्फ विदेशी उत्पादनको सिन्डिकेटले नागरिक दिन प्रतिदिन उत्पादन पेसा छाड्दै गइरहेका छन्। जनताका लागि समस्या नै समस्याका चाङ लाग्दै गर्दा नेताहरू भने आरोप प्रत्यारोपमै व्यस्त छन्। उनीहरूलाई कुनै कुराको चिन्ता छैन। चिन्ता छ त बस कसरी सत्तामा पुग्न सकिन्छ भन्ने मात्रै। सत्तामा पुगिसकेपछि जनता र देश विकास कसरी गर्ने भन्ने कुरा सोच्ने त उनीहरूलाई फुर्सद नै छैन। बरु जनताका समस्या उठान गर्ने र कानुन बनाउने मुख्य थलो संसदलाई नै उनीहरूले वाकयुद्धको थलो बनाइदिएका छन्। अन्य मुलुकका नेताहरूले कसरी आफ्नो मुलुकलाई राजनीतिक, आर्थिक अनि कूटनैतिक हिसाबले बलियो बनाउने भन्दै बल, बुद्धि र समय खर्चिन्छन्, तर हाम्रा देशको नेताको घैँटोमा घाम कहिले लाग्ला त्यो भने समयको हातमा नै छोडिदिउँ। आजको लागि भने ग्लोबल स्पेशलको समय यति नै। भोलि फेरि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।